संस्कार, संस्कृति, परम्पराहरू जति बेला हराइसक्छन्, अब त्यसलाई कसरी ब्युँताउने भनेर त्यस पछाडि प्रयास गर्न थाल्छौँ, तर निकै ढिलो भइसकेको हुन्छ। तर
सबैभन्दा यो सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् अनि नयाँ नयाँ।
आज ताप्लेजुङ जिल्ला फुङलिङ सदरमुकाममा तमु युल छोल्दीबाट आज विशेष गरी तमु ल्होसारको र्‍याली फुङलिङ नगरपालिका बजारमा नगर परिक्रमा भएको छ। विशेष ताप्लेजुङमा राइथाने आदिवासी गुरुङ जातिहरूको गाई वर्गलाई बिदा गर्दै, गाई वर्गलाई बिदा दिँदै बाघ वर्गको आगमनको लागि फुङलिङ सदरमुकाम बजारमा चाहिँ बजार परिक्रमा गर्दै र्‍याली निकालिरहेछ। आदरणीय दर्शक मित्रहरू, आज विशेष गरी तपाईहरूको माझमा चाहिँ सशक्त रूपमा गुरुङ समुदायलाई चाहिँ फुङलिङ बजारमा चाहिँ आफ्नो वेशभूषामा, आफ्नो पोसाकमा चाहिँ र्‍याली नगर परिक्रमा गरिरहेछ। तपाईहरू जस्ता जस्तै यस नगर परिक्रमालाई चाहिँ र्‍याली हेर्न सक्नुहुनेछ।
ओ नेताज्यू, कहाँ अनि पत्रकारको काम पनि हुँदो रहेछ नि त यहाँ।
हो नि।
हाम्रा संस्कार, संस्कृति, परम्पराहरू जति बेला हराइसक्छन्, अब त्यसलाई कसरी ब्युँताउने भनेर त्यस पछाडि प्रयास गर्न थाल्छौँ, तर निकै ढिलो भइसकेको हुन्छ। तर तपाईंहरूले समयमै बुद्धि पुर्याउनु भएको छ, समयमै ध्यान दिनुभएको छ। प्रत्येक वर्ष ल्होसार पर्वलाई भव्यताका साथ मनाउनु भएको छ, आफ्नो मात्रै मनाउनु भएको छैन। अन्य कार्यक्रमहरूमा पनि यसरी नै आफ्नो वेशभूषासहित आफ्नो संस्कार संस्कृति प्रदर्शन गरेर प्रस्तुत हुने गर्नुभएको छ। यसले गर्दा ठुलाबाट जहिले पनि सानाले सिक्ने हो र सानाले जहिले पनि सिकिराखेका हुन्छन्। त्यो भयो भने संस्कार, संस्कृति, परम्परा कहिल्यै पनि हराउँदैन, त्यो हराउन दिनुभएको छैन। अनि तपाईंहरूको एकता मजाको एकता छ, लोभलाग्दो एकता छ, हरेक मान्छेले कुरा गर्ने खालको एकता छ, तपाईंहरूप्रति सद्भाव छ, आफूभित्र मात्रै छैन, अरूप्रति देखाउने सद्भाव पनि तपाईंहरूको त्यत्तिकै छ। यसले गर्दा पनि तपाईंहरूलाई एकताबद्ध बनाएको छ। आज तमु ल्होसारको अवसरमा यो शुभकामना आदान प्रदान कार्यक्रममा तपाईंहरूलाई पुनः पनि शुभकामना व्यक्त गर्दछु। मौसमले पनि आज साथ दिएको छ। यो तमु ल्होसार मनाउने तयारी गरिरहँदा हिजो मौसम बिग्रिएको थियो, तमु ल्होसार हुन्छ कि हुँदैन भन्ने कुरा पनि थियो। बाहिरबाट पनि धेरै व्यक्तिहरू आउनुभएको रहेछ यो दौड प्रतियोगिताका लागि, हुने हो कि नहुने हो भन्ने उहाँहरूमा पनि धेरै कौतूहलता थियो। तथापि पनि आज मौसमले साथ दियो, सायद ल्होसार पर्व भनेरै पनि आज मौसम खुल्यो होला। यसले गर्दा सबै कार्यक्रमहरू सफलतापूर्वक सम्पन्न हुँदैछन् जस्तो आभास हामीले गरेका छौँ। यो अवसरमा पुनः शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार।